नमस्ते and welcome back to my Sanju vlog. अनि सबैजना सन्चै हुनुहुन्छ होला भने शर्मिष्ठा नन्द दिदीको चाहिँ बर्थडे सेलिब्रेट गर्दैछौँ आज। अनि सबैले विस गरिदिनु होला मेरो नन्दज्यूलाई चाहिँ, नन्द दिदीलाई ह्याप्पी बर्थडे टु you भनिदिनु होला शर्मिष्ठालाई सबैले। अनि हामीले चाहिँ केक आज बजार गएर केक ल्याएर अनि हामीले चाहिँ आज बर्थडे मनाउन लाग्छौँ। अनि यहाँ टम पनि आएको छ केक खानाको लागि। यहाँ मनसुन छ, त्यसपछि त्यहाँ माइजू हुनुहुन्छ, अनि त्यहाँ दिदी तयार हुँदै हुनुहुन्छ।
के तयार गर्छु?
अनि हामी यहाँ छौँ, अब हामी चाहिँ वेटिङमा छौँ अब केक कटिङको लागि।
खालास खालास।
हाम्रो केक काट्नलाई चाहिँ रेडी अवस्थामा छौँ। अनि हाम्रो मामा चाहिँ अब मामालाई वेट गर्दैछौँ। अनि त्यसपछि मामा आइसकेपछि हामी चाहिँ केक काट्छौँ। अनि सबैले हेर्दै गर्नु होला लास्टसम्म। यहाँ हुनुहुन्छ खै मान्छे खाइदिएलास् तैँले। अनि यहाँ चाहिँ अलिअलि फोटोसुटहरू हुँदैको छ शर्मिष्ठाको। अनि आज कति वर्ष लाग्यो शर्मिष्ठा? 7 वर्ष अरे। नै भन अब केही विस माग, के विस मागेर त्यसपछि बल्ल गरेर। म जत्तिकै छिन्। हामी बजार गएको थियौँ दिदी र म अनि मनसुनको कपाल काटिदिनु भने त बिर्सेर आएछौँ। अनि त्यसपछि अलिअलि सपिङ गऱ्यौँ अनि केकहरू बनाएर ल्याइदियौँ। खै कता ह्याप्पी बर्थडे नानी भनेर 1 पाउन्ड। यो चाहिँ स्पेसल दिदीको तर्फबाट, सामाना दिदीको तर्फबाट यो चाहिँ। ऊ त्यो फ्यान अफ गराउ त। हामी चाहिँ अब बच्चा बच्चीको होइन, अब धुमधामसँग पछाडि बेलुन सेलुन राख्ने हो नि त। अब बुढी भइसक्यो, अलि सन्डेमा के यस्तो राम्रो लाग्दैन, केक सेक मात्र काटौँ भनेर केक काट्न लाग्छौँ। ल ह्याप्पी बर्थडे भन सबैलाई। खै happy birthday to you, happy birthday to you, happy birthday dear Sharmistha, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday.
हाल्दै हाल्यो नि।
त मनसुन फटाले लगाइदियो मलाई यहाँनिर।
यता नगर के।
यहाँ दिदी हुनुहुन्छ, दिदीले लगाइदिनुहुन्छ, भाउजूले नन्दलाई लगाइदिँदै हुनुहुन्छ टिका। म पनि आउँछु नि यहाँ त। दाइको पालि आयो, दाइ पछि बल्ल मेरो पालि आउँछ।
पैसा दिएछु है
टम पनि आयो अहिले त। अर्को टमी यहाँ छ फेरि।
टम।
टम टम। मैले देब्रे हातले गराएँ, सरी।
मसिला देखाएन कि त्यही भएर।
Happy birthday.
मान्छे यहाँ डेडी गर्दा त।
लगाइदिए मलाई टिका लगाइदिने होइन, आइज।
मेरो तर्फबाट।
त्यो त यता के हो नै
आज बजार गएर त्यही काम भयो हाम्रो चाहिँ।
गिफ्ट हेर्नु।
आज बजार।
त्यसलाई भन्नुहोस् के।
मान्छे उठ, के खाने होइन? उठे छिटो। ए रानी केक कस्तो मिठो हुने रहेछ नि। हाम्रो मान्छे चाहिँ किन रिसाइगयो अहिले? कहिले के भयो हेर, एक्कासी रिसायो मान्छे पुन्टे।
क्या हाँस्दै उता।
आइजको छिटो आइज मनसुन, अहिले फेरि बन्टी र टमीले खुवाइदिन्छ ऊ। यहाँ टमी फेरि यहाँ बसेको छ यसरी पुरा डन। ए खानेले खान त मन लागेको रहेछ त फेरि मालिकलाई त। खान त मन लागेको रहेछ त मान्छेलाई, खान त मन लागेको रहेछ। नाटकै बढी पार्छ, नाटकै बढी। ल भोक लागेको रे हाम्रो दिदीलाई त्यत्रो।
बजार पनि त्यत्रो खाएर आएन।
पानीपुरी खाने कोही अगाउँछ?
नास्ता।
ल भन्नुहोस् त गाइस, पानीपुरी खाने कोही अगाउँछ?
होइन, म अगाउँछु भन न।
म त अगाउँछु,
म अगाउँदिनँ,
म त अझ सके भात पनि नखाने जस्तो भइरहेछ।
म अगाउँदिनँ। तपाईँहरू अगाउनुहुन्छ भने भन्नु होला उहाँलाई।
मोमो खाएर रे, मोमो खानु रहेछ, मोमो खानु रहेछ।
कसले?
त्यत्रो मोमो खाएर अगाउनु भने।
हाम्रो सेक्रेटको पोल खोलिदिने चाहिँ यो है, जहिले बजार जान्छ हामी केही लुगा हुन्छ उसले पुरै खोलिदिन्छ।
मोमो खाए मात्र आउँछ।
फोटो खिचिदिनु त, आउनुहोस्।
अनि हामी चाहिँ अब केक गर्नु लाग्नु भएको छ।
के तँले लाउने चाहिँ के गिफ्ट?
अनि त्यसपछि त अनि हामी चाहिँ मैले कस्तो के गिफ्ट ल्याइदिएको छु भनेर चाहिँ म तपाईँलाई देखाउने छु अहिले सर्भिस्टालाई। बजारमा उसले खोजे जस्तो मैले गिफ्ट हेरेको थिएँ तर पाइनँ, उसले खोजे जस्तो भने जस्तो पाइनँ।
मैले के खोजेको थिएँ?
मतलब कि तिमीले मलाई भनेको थिएनौ कि कहिले एक दिन मलाई कस्तो मन परेको छ लाउनु मन लाग्थ्यो भन्थ्यो तिमीले। अनि त्यसपछि मैले चाहिँ त्यही खोजेको थिएँ तर पाएन। अनि त्यसपछि हामीले चाहिँ अर्कै अब मलाई
कारणवश।
तर केही खाने कुरा ठिक होइन स्वास्थ्यको लागि।
कारणवश पाएन। त्यसपछि मलाई मन परेको चाहिँ ल्याइदिएछ। तिमीलाई मनपर्छ पर्दैन मलाई त्यो चाहिँ थाहा छैन।
ए, मन परिहाल्छ।
अनि त्यसपछि त त्यही हो, मलाई त्यस्तै गरेर मैले पनि उस दिने भनेर सोचेको थिएँ तर उसले चाहिँ जमसुट के भन्छ अरे हो त्यो खाने, त्यो लाउने खाने अलिक म बोल्नलाई अलिक जिब्रो लटपटिन्छ क्या साथीहरू, सो माइन्ड नगरिदिनु होला।
ल मनसुन अब त भयो है, दुई घन्टा त भयो।
के अरे लाउने मन छ भन्ने यस्तो कुरा अस्ति नै एकचोटि हामी बजार गएको बेलामा के अरे भ्लग बनाएको दिनमा उसले कुरा गरेको थियो।
मेरो मोबाइल
मैले के गिफ्ट दिएको छु भनेर चाहिँ अब हेरेर लाग्छ सर्भिसलाई, ल हेर त ल छिटो
पहाड है।
लाएर पनि देखाउनु पर्यो।
हेर्नु यहाँ, यहाँ चाहिँ कलर लगाइएको छ त्यसको।
कस्तो छ भन्नु होला है मैले दिएको गिफ्ट सर्मिष्ठालाई।
Thank you so much.
अनि उसले भने जस्तो चाहिँ भएन तर मलाई यो चाहिँ अब खोज्दा त खोजेँ तर पाएन। तर यो टी सर्ट देखेँ अनि मलाई चाहिँ राम्रो लाग्यो अनि मैले लिएर आएँ।
अहिले चाहिँ म लाउने स्थितिमा छैन पुरा। हेर्नु, पुरा टिका पनि लगाइदियो।
अब कुनै दिन लाएर देखाउँछु अब।
धन्यवाद, धेरै धेरै धन्यवाद। Thank you so much.
बढी खान्छस् लैजा।
के भन्नु अरू?
अनि अरू मेरो च्यानललाई
ए, हजुरको च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।
दिदी के लाउनु भएको छ तपाईँ पनि? यता हेर्नु न, के लाउनु भएको छ ल भन्नुहोस् त।
काल थुक्न देखिएन अलि, म भिडियो बनाउँदैछु।
खायो
अनि दिदीको तर्फबाट चाहिँ केक थियो, अनि त्यसपछि मेरो तर्फबाट गिफ्ट भएको। दाइको तर्फबाट के छ?
है।
उसले पैसा दिइसक्यो।
यसलाई चाहिँ कुरा खानु।
अनि आज चाहिँ हाम्रो कार्यक्रम सक्यो फाइनल्ली।
अब खाना।
माया धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब चाहिँ हामी खाना खानु पर्ने हुन्छ, 8 बज्यो रातिको।
मनसुन मलाई पैसा दाइले एकछिन कीबोर्ड यति मनसुन छोरा यति बाल्दैन, एउटा यति गीतमा है, यस्तो बाल्ला नि छोरो, यति बाल्छ,
अब चाहिँ हामी खाना खान्छौँ। अनि तपाईँहरू पनि राम्रोसँग खाना खाएर राम्रोसँग सुत्नुहोला। शुभरात्रि, have a sweet dream, take
छिटो छिटो दाइ गीत बजाउला मात्र।
यति बाल्दै।
care, bye bye. अनि keep supporting, like, comment, share, subscribe पनि गरिदिनु होला भन्न चाहन्छु।